नमस्कार। हामीले पाइल्सको औषधि बनाएर भिडियोमा राखिदियौँ। धेरैजनाले जिज्ञासा राख्नुभएको छ, पाइल्सको औषधि त राख्नुभएको रहेछ, मेरो मासु पलाएको छ, रगत आउँछ, के गर्ने भनेर त्यो सक्नेले जान्नेले फोन गरेर सोध्नु भएको छ। त्यो चाहिँ के हो भने हामीले राखेको औषधि एकदम सही हो, पाइल्सकै औषधि हो त्यो। त्यो औषधि सही छ, तर पाइल्स भयो भनेर जान्नलाई त पहिला चेकअप गर्नु पर्यो। पहिला गएर डाक्टरी जाँच राम्रोसँग गरिसकेपछि पाइल्स हो कि होइन र के हिसाबले पाइल्स भयो त्यो पनि जान्न जरुरी छ। रगत आयो, दिशामा रगत आउँछ, मलद्वार पोल्छ, यस्तो हुन्छ भन्दैमा त्यसलाई पाइल्स नै हो भनेर भन्न पनि नसकिने अवस्था कसरी भयो भन्दा हामीले एउटा समाचार हेऱ्यौँ, पढ्यौँ, अनि मलाई यो जानकारी दिन अति मन लाग्यो। हामीले एकोहोरो भएर यसरी आफै डाक्टर भएर मात्रै पनि पाइल्स नै हो, अब यसको चाहिँ उपचार गर्छु भनेर बसिरहँदाखेरि अनर्थ पनि लाग्न सक्छ। के हो, पहिला त जाँच गरेर प्रष्ट हुनु पर्यो नि, हामी पाइल्स हो कि होइन कि भनेर जान्नको लागि डाक्टर जाँच गर्नु जरुरी छ, एकदम गर्नुहोस्। र पाइल्स केले हुन्छ, कसरी उब्जिन्छ भनेर पनि डाक्टरलाई पनि सोध्नुहोस्। यो ग्यास्ट्रिक हुन्छ मानिसलाई, मुख्य कुरा मैले बुझेको र जानेको यहाँ भएर मैले उपचार गर्दै आइरहेको छु जतिसम्म, त्यसमा चाहिँ मैले के बुझिन्छ भन्दाखेरि ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भइसकेपछि त्यही अस्पतालको चाहिँ अलिअलि दबाई खायो, ग्यास्ट्रिक बढ्यो भन्यो खायो, अनि त्यसपछि चुप लाग्यो, हिँड्यो, अरू अरू काम गर्यो, हुँदै हुँदै गर्दाखेरि त्यही ग्यास्ट्रिकको कारणले चाहिँ पाइल्स भएको धेरै नै छ। र अब ग्यास्ट्रिकको उपचार भएन, ग्यास्ट्रिक बिग्रेसी अल्सर हुन्छ, अल्सर पनि बिग्रेसी विकल्प छैन, क्यान्सर हुन्छ। त्यसकारण हामीले पढेको समाचारमा दिशाबाट रगत आयो, पाइल्सको औषधि लाउनु पर्यो, खानु पर्यो भनेर घरेलु औषधि गर्दै आइयो, अपरेसन गरियो, अपरेसन गरेपछि घरेलु औषधि फेरि पनि गरियो, केही सिप लागेन, झन् धेरै आयो, झन् धेरै दुख्यो। त्यसपछि डाक्टर जजाउन जानु पर्यो भनेर जाँदाखेरि त मलद्वारमा त क्यान्सर भइसकेछ अरे। त्यसकारण त्यो हुनुभन्दा पहिल्यै आफूले सबभन्दा पहिला ग्यास्ट्रिक चाहिँ कसरी निवारण गर्ने भनेर जान्न जरुरी छ। ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएर मात्रै त ठुलो कुरो भएन, त्यो निवारण गर्नलाई पनि आफूले ग्यास्ट्रिक भयो भनेपछि ज्वानो मेथी पिँधेर त्यसमा स्वादअनुसारको बिरे नुन राखेर बिहान बेलुका एक एक चम्चा खानुहोस् भनेर मैले भिडियो नै बनाएर राखिदिएको पनि छु, त्यो हेर्नुहोस्। र ग्यास्ट्रिकको उपाय छिटोभन्दा छिटो पहिला चाहिँ ग्यास्ट्रिकको उपाय गर्नुहोस्, लगाउने लगाउँदै गर्नुहोस् पनि, पहिला डक्टरी चेक गर्नुहोस्, एकदम आफू ढुक्क हुने गरी, अरू केही छैन पाइल्स हो भनिसकेपछि चाहिँ अनि हजुरहरूले ग्यास्ट्रिकको औषधि पनि सुरुमै थालिहाल्नुहोस् खान। ज्वानो मेथी 1 किलो ज्वानो ल्याउने, 1 पाउ मेथी ल्याउने, भुट्ने, लगेर मसला मेलमा पिन्न लगाउने, त्यति बेला स्वाद अनुसारको बिरे नुन भनेर चिन्नुहुन्छ अथवा कालो नुन भनेर चिन्नुहुन्छ। त्यो राखेर ल्याएपछि बिहान र बेलुका एक एक चम्चा, ठुलै चम्चाले एक एक चम्चा मनतातो पानीले त्यो खानुहोस्। त्यो खाँदै गर्दाखेरि भर्खर भर्खरको ग्यास्ट्रिक रहेछ भने त्यो 1 किलोको 1-1.5 महिना कति पुग्छ खाँदाखेरि त्यो बिसोक पनि हुन्छ। त्यसभन्दा पछि पनि आज पार्टीतिर जानु छ, घरैमा पनि अब जान परिवार सबै बसेर आज मिठो मसिनो चिल्लो चाल्लो खाउँ भन्दाखेरि अब त ग्यास्ट्रिक बिसो भयो भने पनि त्यो घरमा नटुटाएर फेरि एक चम्चा खाइदिनुहोस् भात खानेभन्दा अगाडि। अनि खाँदाखेरि एक छाकको खुवाइले केही बिग्रे गर्दैन।
धेरै गडिलो भएर चाहिँ धेरै समय भइसकेको छ, ग्यास्ट्रिक चाहिँ धेरै बिग्रिसकेको छ भनेपछि चाहिँ फेरि 1 किलो डबल गर्नुहोस्। 1 किलोको सकेपछि अर्को 1 किलोको बनाउनुहोस् र त्यो ज्वानो मेथीको औषधि बनाएर खानुहोस्। त्यति खाइसक्दाखेरि जस्तै सुकै भए पनि ग्यास्ट्रिक चाहिँ बिसोक हुन्छ। अल्सर हुने बेला भएको रहेछ भने नि बिसोक हुँदै आउँछ। दुई टाइमको खाँदाखेरि एकदम बिसोक हुन्छ। त्यसपछि हामीले जुन राखेका औषधि छन्, लगाउने औषधि छन् दुई थरी, खाने औषधि छन्, लगाउने दुई थरी तिन थरी पनि राखिया होला। एउटा चाहिँ नि खैर, आँखामा लाउने कोसमलम, त्यो पनि राखेको छ। यी औषधि कुनले आफूलाई चाहिँ राम्रो गर्छ, शरीर अनुसार, रगत अनुसार, गर्मी सर्दी कस्तो छ आफ्नो शरीर, त्यो पनि विचार गर्नको लागि यी राखेका लगाउने औषधि राखेका चाहिँ हेर्दै लगाउने, कुन लाउँदा आफूलाई ठिक हुन्छ त्यो लगाउनुहोस्। खाने भनेको पनि एकदम सही हो, त्यो पनि खानुहोस्, तर डाक्टर जाँच गराएर आएर अनिखेरि यी औषधिहरू चाहिँ सुरु गर्नुहोस्। मलाई यो भन्नै मन लाग्यो कि त्यो समाचार सुनिसकेपछि यो चाहिँ जानकारी दिउँ भन्ने मन आएको भएर मैले यो आज यी कुराहरू राखेँ। यी कुराहरूलाई नभुलिदिनु होला। के भएको छ र गएर डाक्टर जाँच गराउने, ठिक छ, अरू सबै ठिक छ, पाइल्स हो भन्नुभयो भने मासु पलाएको भनेर धेरैजनाले जिज्ञासा राख्नु भएको छ। अब त्यो पलाएको मासु त काहीँ पनि जाँदैन। अहिले गाह्रो हुँदा सुन्निएर फुलेर ठुलो भएको होला, भोलि गएर औषधि खानी लाउने गरेपछि बिसोक हुन्छ, नर्मल भइसकेपछि त नरम भएर बस्ला। अब कि त गएर अपरेसनै गर्नु पर्यो, त्यसलाई काटेर फ्याँक्नै पर्यो त्यो पलाएको मासुलाई, होइन भने हुनसक्छ त्यो नरम भएर चाहिँ बस्छ। र कसैले एकजनाले सोध्नु भएको थियो, म सुत्केरी छु, मलाई थाइरोइड पनि छ र देखियो पाइल्स पनि छ, म मुला खान सक्दिनँ, के गर्ने भन्नुभएको थियो। अब सुत्केरो अवस्थामा चाहिँ जो कोहीलाई पनि त्यो अवस्थामा पाइल्स हुने भनेको त्यो सुत्केरी व्यथैमा निस्किने हो। महिलालाई प्राय गरी चाहिँ निस्किने पाइल्स भनेको सुत्केरी व्यथामा हो। त्यस्तो अवस्थामा चाहिँ सुप, खाने सुप एक माना जति किनेर ल्याउनुहोस्, त्यसलाई भुट्नुहोस्, तताउनुहोस् बेसगरी र एउटा नडढ्ने खालको सुतीको कपडा टालोमा पोको पारेर त्यसमा बस्नुहोस्। त्यो भुट्नेभन्दा अगाडि तातो पानी तताएर तातो पानीमा एकछिन बस्नुहोस्। सहन सक्दो तातो पानी, शुद्ध पानी हो, त्यसमा केही लगाउनु पर्दैन। तातो पानीमा लिएर गएर बाटामा अथवा केहीमा राखेर बाथरुममा गएर बस्नुहोस्। अनि त्यो पानी सेलाइसकेपछि उठेर आएर त्यो सुप भुटेर टालोमा पोको पारेर टक्क त्यही पोकोमा बसिदिनुहोस्। त्यो तातो छन्जेल पनि चिसो भए नि केही हुँदैन। जब सुत्न गइसकेपछि ओछ्यानमा त्यसलाई थिचेर सुत्दाखेरिमा पनि धेरै राम्रो हुन्छ। यो सुत्केरी अवस्थाको लागि चाहिँ एक माना जति सुप भुटेर, भुट्दाखेरि त्यत्तिकै शुद्ध भुट्नुहोस्, चिल्लो सिल्लो राख्नु पर्दैन। त्यो सुप भुटेर पोको पारेर लिएर बस्नुहोस् सुत्केरी अवस्थाको लागि चाहिँ। अनि त्यसपछि लगाउने औषधि लगाउँदै गर्ने। त्यो सुप आज भुट्यो, पोको पारेर सेकियो, अब त्यसलाई फ्याँक्नुपर्छ नभन्ठान्नुहोस् कि, त्यसलाई फेरि लगातार भोलि पनि तताउनुहोस्, सेक्नुहोस्, तताउनुहोस्, सेक्नु, तताउनु, सेक्नु। पहिल्यै दिन भुट्दाखेरि कालै पारेर नडढाउनु। बेसकने रनक्क तातो भइसकेपछि त्यो भयो। अनि त्यसै गरी त्यसलाई चाहिँ सकिन्छ भने चाहिँ 12-15 दिन एक महिनै सेक्दा पनि केही बिग्रिँदैन। सुत्केरालाई त्यो शरीर पनि त्यसले राम्रै गर्छ, पाइल्स पनि हराउँछ। अब मुला खानु सुत्केरो अवस्थामा अब मुला त्यत्रो त्यत्रो चाना मुला खानुस् भनेर मैले भन्न मिल्दैन, त्यो नखाँदा पनि हुन्छ। त्यो सुपले राम्रोसँग सेक्नु र डाक्टरी चेक चाहिँ गर्न नभुल्नुहोस् कसैले पनि। यो अब हामीले चेक गर्ने पनि होइन, हामीलाई चेक गर्ने कुरो थाहा छैन। मुख्य कुरो डाक्टरी चेक गरेर आएर अनि उपचार गर्नुहोस्। त्यसपछि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, अनि हजुरहरूले कमेन्टमा लेखेर हामीलाई जानकारी दिनुहोस्। डाक्टरी चेक गराउनु जरुरी छ। हामीले एक कुरो भएर हो यो रगत आयो दुखो पाइल्स नै हो भनेर हामीले आफै जानेर चाहिँ उपचार नगरौँ। यो कुरा भुल्नु हुँदैन। पहिला देखाएर कन्फर्म हो, ठिक छ, पाइल्स हो भन्नुभयो डाक्टरले भने अनि चाहिँ घरेलु औषधि गर्दाखेरि ठिक हुन्छ। यी कुराहरूलाई नभुल्नुहोला। हामीले जानेसम्मको कुरा हजुरहरूमाझ राख्छौँ। यो कुरो संसारै पुगोस्, सबैले थाहा पाउन्। यो कुरो थाहा पाउन अति जरुरी छ। पाइल्सको रोगी धेरै हुनुहुँदो रहेछ, यो थाहा भयो। र यस्तो रोग लागिसकेपछि प्राय मानिसले भन्नुहुन्छ कि मासु पलाएको छ। यो विषयमा चाहिँ अब त्यो अहिले पाइल्स चर्केर सुन्निएको हो, बस्छ, मासुभित्र जान मान्दैन भन्दा केटा मान्छेले पनि त्यो सुप भुटेर बस्ने विधि र तातो पानीमा बस्ने विधि गर्नु हुँदैन भन्ने चाहिँ छैन। केही गर्दा नि त्यसलाई चाहिँ अलिकति उसमा ल्याउन सकिएन भने बस्दा हुन्छ। सुप भुटेर पोको पारेर बस्दाखेरि केही बिग्रिए चाहिँ पर्दैन। तर पनि यो चाहिँ प्राय केटी मान्छेले नै अझ सुत्केरो अवस्थामा चाहिँ यो गर्नै पर्छ, जरुरी छ। अरू बेला भने खाने लाउने गर्दाखेरि बिसोक हुन सक्छ, बिसोक हुन्छ। यो एकदम सही औषधि हो। योभन्दा विकल्पको औषधिले छुँदैन, छोएन, हामीले पनि गऱ्यौँ, यसले राम्रो भएको छ, बिसोक हुन्छ। हेरेर डाक्टरी जाँच गरेर अनिखेरि औषधि उपचार गर्नुहोस्। सबैको माझ पुर्याउनलाई सेयर गर्न नभुल्नुहोस्। सेभ गरेर राख्नु पर्दाखेरि चाहिए बेला हेर्न हुन्छ, आफ्नो आफन्तहरूलाई गाह्रो परेको हुन्छ। गाउँघरतिर सबैतिर पुगोस् भन्नको लागि लाइक गर्न, सेयर गर्न नभुल्नुहोस्। सबैले थाहा पाउन् भन्दै म बिदा हुन्छु।